Hello guys, welcome to my new video. आज चाहिँ हल्का बेसी जाने हो क्या म, बेसीमा गएर हल्का त्यहाँ नानाहरू काम गर्दो रहेछ, चट्ट सघाएर आउनु पऱ्यो। हाम्रो बेसी तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, बेसी चाहिँ हाम्रो नानाहरू मकै गोड्दैछ। फाइनल्ली अब म पनि यहाँ गएर मकै गोडेर आउनु पऱ्यो। आजको चाहिँ हाम्रो चट्ट होइन, आज चाहिँ धेरै दिन पछाडि म बेसी जान गइरहेको छु, बेसीमा मकै गोडेर आउनेछु। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भिडियो। चट्ट लाएर नाना यहाँ गोड्दैछ, नानाहरू चाहिँ मकै, अब म गएर सघाएर आउने हो। फाइनल गाइजहरू म चाहिँ बेसी आइपुगेँ होइन, चट्ट टक्क यहाँ गोड्दैछ नानाहरू चाहिँ। यहाँ तल छ यिनीहरू चाहिँ। किन फोन गरेछ नानाले? फोन गरेछ। के भन्छ? के भयो?
कहाँ हुनुहुन्छ?
किन कल गरेको मलाई?
कहाँ हुनुहुन्छ भन्नुहोस् न।
किन कल गरेको भन न।
के हाल्नु दुध र मेरो कट्टु लिएर ए हामी लिएर आइदिनु अरे।
कहाँ?
बेसी।
म त बेसी आइपुगेँ त, म बेसीमै छु। यहाँनिर।
कहाँ?
यहाँ छु।
यहाँ छु भनेको। ए स्कुटी आइपुग्यो त।
म त यहाँ छु।
पौडी खेल्नु लाने हामीलाई।
फाइनली म यहाँ आइपुगेँ।
हुन्छ।
म चाहिँ बेसी आइपुगेँ, दृश्य तपाईँहरूलाई देखाउँछु। सो फाइनली बेसीको भ्यू चाहिँ यस्तै छ गाइसहरू होइन, चट्ट लगाएर बर्खा लागेको छ। नानाहरू चाहिँ यहाँनिर मकै गोड्दैछ। सो देख्न सक्नुहुनेछ तपाईँहरूले, यहाँ मकै गोड्दैछ नानाहरू चाहिँ। धेरै दिन पछाडि बेसी आएको होइन, बवाल रहेछ बेसीको भ्यू। गाइजहरू धेरै दिन पछाडि बेसी आएको, बेसीको भ्यू चाहिँ यस्तै छ। सो तपाईँहरूले देख्न सक्नुहुनेछ। अब मैले स्कुटी यहाँ पार्क गरेर चाहिँ म लागेँ अब बेसीतिर। सो फाइनली गाइजहरू धेरै दिन पछाडि बेसी आएको छ, तपाईँहरूलाई बेसीको भिडियो देखाउँछु। आज धेरै दिन पछाडि बेसीमा चाहिँ मकै गोड्नु म आइसकेको छु, तपाईँहरूलाई बेसी देखाउन गइरहेको छु म। चट्ट यस्तो छ बेसी चाहिँ, बवाल छ है बेसी, देख्न सक्नुहुन्छ तपाईँहरूले यो बेसीको भ्यू। यस्तो यस्तो के हो यो? हाम्रोतिर चाहिँ यस्तो फुल पनि हुन्छ है, के हो यो थाहा छैन, तर बवाल हुन्छ। चट्ट लाएर हामी चाहिँ बेसी आइयो। धेरै दिन पछाडि बेसी आएको गाइस हो, एकदम बेसी आउँदा चाहिँ एकदम आनन्द हुन्छ क्या, चिल हुन्छ, केही कुराको हल्ला पनि हुँदैन होइन यतातिर चाहिँ। त्यही भएर मलाई बेसी आउनु चाहिँ एकदम आनन्द लाग्छ होइन, बेसीतिर काम गर्नु चाहिँ मलाई मजा लागिदिन्छ क्या, केही कुरा पनि हल्ला हुँदैन, चिल एक आनन्द हुन्छ बेसीमा चाहिँ। त्यही भएर धेरै दिन पछाडि बेसीमा मकै गोड्नु म आइसकेको छु गाइसहरू होइन, चट्ट लाएर। सो यो फुल हो क्या, यस्तो फुल हुन्छ क्या। बेसी गोठ चाहिँ भत्केर ढुट्टो भएछ यहाँ अस्तिको हावाले। फाइनली होइन, तपाईँहरूले पहिला नि मेरो भिडियो हेर्नुभएको छ भने यो बेसीको भिडियो मैले धेरैचोटि बनाएको छु होइन। सो धेरैचोटि भिडियो भएको छ हाम्रो यहाँ चट्टसँगले होइन। यहाँ मेरो नानाहरू मकै गोड्दैछ यहाँ।
तोरी खाइदिइरहेछ। कतिखेर आएको तिमीहरू? हँ, कतिखेर आएको?
अघि मैले पौडी खेलेँ, फेरि खेल्नुपर्छ।
मकै गोडिसक्यो हो र? कहाँ खेलेको? ए धमिलो छ खोला।
नै खोला भमिलो छैन।
खोला कस्तो धमिलो आएको छ अहिले?
अहिले हामीले हेरेको भमिलो थिएन।
ए मैले हेरेको धमिलो थियो,
के खेलौँ न, हामीलाई भनी पनि सक्नुभएको खेल भनेर।
धमिलो भएको छ खोला। फाइनली बेसी आइपुग्यो। भत्ता टोली छ यहाँ, म कोदालो छ यहाँ, म मकै गोड्नु। बेसी आइपुग्यो होइन। अब यहाँ चाहिँ मकै गोडाइ हुन्छ हाम्रो। यहाँबाट दुईजना छ, सो तिनीहरूलाई पनि लेङ हान्छु। अब खाजा खाएको है पिन्चे? कतिखेर खाने त खाजा? म त भिडियो बनाउनु मात्रै आएको त। ए सकेछ त मकै गोडेर। अनि फाइनली गाइजहरू बेसीमा आइपुग्यो होइन। मकै गोड्ने मान्छे चाहिँ यहाँ देखाउनु तपाईँहरू हो, मेरै हो।
तेरो भ्लग गर्ने ठाउँ चाहिँ खालि बेसी लागेको होला।
चट्ट मकै गोडाइ हुँदैछ नानाहरू।
खालि सिरिसेमा यस्तो भ्लग गर्ने ठाउँ छ। काम गर्ने हामी भनेको जस्तो नि।
मेरो भ्लगमा भन्दैन नि त दुई शब्द।
तेरो खालि सिरिसे लाग्यो कि त भ्लग।
मकै गोडाइ हुँदैछ यहाँ चाहिँ होइन।
आइडाको छोरा जस्तो स्कुटीमा आउँछ हौ, बेसीमा आउँदा पनि।
अनि स्कुटीमा हुने साधनको प्रयोग गर्नु परेन। फाइनली बेसी आइपुग्यो। अब हाम्रो चाहिँ यहाँ मकै गोडाइ हुन्छ खतरा होइन।
पेप पेप र पुपुप पारेर माथि डाँडाबाट हो।
चट्ट यहाँ मकै गोड्दैछन् होइन। मेरो भ्लगमा भन्दैन नि त,
कोदालो चाहिँ लिएर आइदिएन तेरो पानी आयो भने त
उहाँ पर्छ त कसलाई नि। त्यस्ता धमिलो पानीमा पौडी खेलेर हुन्छ?
छिटो न छिटो कोदाली ल्याइदेऊ त सन्जय मामालाई।
कोदालो लिएर आऊ,
कोदाली त कहाँ
जाउ त लिएर आऊ। फाइनली बेसी आइयो। अब काम गरे हुन्छ हाम्रो खतरा होइन त नाना?
ए पल्लो छेउमा गोड्दै गर्दा।
होइन म यहीँ गर्ने, एक्लै त गर्दिनँ, एक्लै त गर्दिनँ, बरु गर्दिनँ,
अह यहाँ हामी आफै गर्छौँ। अल्छेले यहाँ ठग्छ, अल्छेले ठग्छ।
एक्लै त गर्दिनँ,
पल्लो छेउ जा,
ए एक्लै त गर्दिनँ, एक्लै त मलाई अल्छी लाग्छ गर्नु।
ऊ नानाको छेउ।
नानाकै छेउमा जान्छु। हाम्रो नाना चाहिँ मकै गोडा हुँदैछ।
बोलाएको बोलाएको गरेको ती बस्नु त।
जाउँ, नानाले मलाई हेर्दा
अहिले खोला खोला देखाउने
मन परेन हौ यहाँ।
खोलामा जाल थाप्नु पनि कस्तो धमिलो हुन्छ, माछा मर्छ।
त्यही त
त्यही ठाउँको बिहाको कुरा राख्छु।
गाइसहरू होइन। अब मेरो कोदाली आउँदैछ।
कप्टीहरू पनि महा कप्टी हो।
भ्लग प्रिन्सलाई म क्यामेरा सुम्पिदिएँ। अब म चाहिँ मकै गोड्नुमा लागेँ। ए मेरो यहाँ आएर मकै गोडेको
लु चप्पल चाहिँ खोलै सबै
चप्पलले चाहिँ हुँदैन है लो, चप्पल लाएर चाहिँ
कतिले कति
उता जाउँ न हौ, बिहान त भिडियो आउनु दिँदैन हौ।
खाऊ।
आछि ल हौ, ल ल।
यसरी गोड्नुपर्ने हुन्छ गाइस मकै चाहिँ होइन। मलाई चाहिँ खासै मकै गोड्नु नै आउँदैन कि त्यतिखेर।
मकैको खेतमा अलिअलि खोल्न
यसरी टक्क
जरा चाहिँ पल्टाउनु।
पल्टायो।
सन्जय बाबाको भलक देख्यौ, मकै हो त्यसरी जुरुक्कै उचालेर राख्नुपर्छ।
टक्क
जरा मात्रै साइडमा कोट्याउने नि,
चप्पल खोलेर
मकै गोड्ने आज हो फाइनली गाइसहरू।
यसो गरेर। त्यसरी त कि हुरुक्कै कि जुरुक्कै पो हुन्छ नि।
ल मकै गोडा खतरा रहेछ हाम्रो टोलीको। बेसी चाहिँ यस्तो छ। म के गर्नु रे?
दुखान हौ पानी आउन आँटिसक्यो।
झारु खल्नु? म कता म झारु खल्नु।
एकछिन फन म उखाल्छु।
यसले खन्दा जस्तो त भात देख्नु
यो त अल्छी नै हो नि त, भरामा बसी बसी खाएको त अझ निकाल्छु नि त म।
छेउमा राख्नु
तँ जस्तो चाहिँ होइन ल।
बस्छु त कहाँ हुन्छ, अघि भर्खरै मात्रै 6000 पैसा खाएको कस्तो आएको
के
काम गरेको नि।
कहाँ काम गरेको? ए कहिले पो आएको हामी आइतबारको सोमबारको सोमबार पर्सि चाहिँ एक हप्ता।
सोमबार।
माथि
अहिले तर म किन छाम
यी गोजी त हो नि, छामेको छु र छारा।
ढुङ्गालिदिउँ।
छडा बोल्छ ल हेर्नु न हौ, फोन झर्छ क्या यस्तोमा हान्दैछ।
मलाई सिक्दैन।
अर्कोतिर बस, यता बस, अलिक पर बस, पर पर, टाढो टाढो।
फाइनली आधी काम गरिसक्यो। अब चट्ट लाएर अब हाम्रो एक गरा मात्रै बाँकी छ होइन त नाना? गाउँघरतिर चाहिँ यस्तै हुन्छ काम, कहिले मकै गोड्नुपर्छ कहिले के। तँलाई गाउँ मनपर्छ कि सहर मनपर्छ भन्छ त एकचोटि लु।
विदेश मनपर्छ, विदेश मनपर्छ।
हँ जान त भने तर यहाँ र मेरो कतिवटा छ यहाँ
उति घाँस बोक्न तेरो अहिले भलगेलाई
हातमा। चट्ट लाएर अब हाम्रो यो गोडाइ हुन्छ अन्तिम हो यो चाहिँ। पहिला के खाजा खाना अब?
नानाले खाजा बनाउँदै गर्छ, तोरमा एकछिन गर्नुपर्छ। नाना खाजा बनाउँदै गर्छ, हामी एकछिन गर्नुपर्छ।
यो त छाट्नु पर्ने रहेछ त मकै। अनि ऊ बेसी चाहिँ यस्तो छ साथीहरू। हेरेको त यो अस्ति गरेछ त यति सानोमा उम्रेको थियो क्या त्यतिखेर।
यत्रो छ त नि अझै।
खाजा बनाउनु चटपटै काम हुँदैन बस्यो भने कसै कसै मान्छेहरूले काम पाउँदैन फेरि।
जगत बहादुरले घर फुकाए। त्यो कहाँको मकै हौ बोकेर
चट्ट लाएर अब खाजा खानु गइन्छ। बेसी चाहिँ बवाल छ क्या अहिले। फाइनली गइसकेर हामीलाई चाहिँ खाजा खानु बेला भयो। यो मकै बोक्नु
उँधोपट्टि पानी आयो भने ढुक्छ सबै अनि जोख्नु।
अमिलो अमिलो। ओए आज किन हौ धुवा नबनाउन हौ प्रिन्स।
धुवा बनाएको होइन कि अब यस्तो सानो
फुक्न आएको त्यहाँ।
आम्मामामा अप्ठ्यारो भयो यो ठुलो गोल्लेको भए हुन्थेछ बरु नि।
अघि यस्तो सेना मेना हुन्छ भनेको के छ?
के सेन्टरहरू आउला जस्तै लागेको थिएन नि त।
पानी उतार्न आऊ चिया।
बिहान अघ भर्खरै त बसेको।
कतिखेर आएको पिन्छ
यसले त अलिक खान्छ होला कि के त्यहाँ धो। अहिले फेरि अमिलो बेचेपछि
धुवा नगर्न हौ यहाँ धुवा भएको बेला चाहिँ एउटाले चाहिँ
मलाई खोर्सानी दिनु।
फेरि मर
के भएर यिनीहरू चाहिँ लाज भएको हावा तान्न बिना है।
धुवाले मर्ने बेला भइरहेछ।
निकाल्न अब ऊ पर राख सबै निकालेर अब के
ओ साथी खोर्सानी काट्छ हाल्नु त चिया खाने हौ चिया।
अब खोइ उयो सिक्को ऊ अब पोखायो।
खाजा खाइसक्यो, फेरि हाम्रो काम सुरु गाइसहरू। चट्ट फाइनली गाइसहरू हाम्रो चाहिँ खतरा मकै गोडाइ हुँदैछ होइन। यो चाहिँ हाम्रो लास्ट भिडियो हुनेछ।
जेमा चाहिँ खतरा हुन्छ है।
बिचमा बोलिस भ्लग बिगार्दै तिमी बोल नि त लु, तिमी बोल न।
भ्लग बिगारिदियो हो। खतरा नभन्दा चाहिँ हुँदैन, ठिकै हो त नि।
काम हुँदैछ हाम्रो चाहिँ। हाम्रो नानालाई बोल्नु आउन एकचोटि। बस्ती कान्तिलाई,
मामुलाई हो,
बस्ती कान्तिलाई
बोल्नु अरे बस्ती कान्ति
म बोल्दिनँ,
बोल न,
गफ अरूहरूसँग गफ गर्दा जस्तो
म अबोला हो।
प्रश्न सोध न पिन्छे।
यो मकैको फेद सन्जय मामाले हल्लाएको छैन होइन। यो मकै पहेँलो भयो फलेन भने हामी जिम्मेवार छैनौँ।
सन्जय मामाले कस्तो दामी गरिरहेको छ है।
भ्लगमा हामी त्यस्तै बोल्यौँ अहिलेको लागि।
उता माउलाई पनि देखाउनु।
बोल्नु
घोस्यो हौ यो त।
लाठी हो नि त, बोल्दैन।
नहोस् तल अझ बुत्ते।
गोसे गोसे लाज लाग्छ उनीहरू। गो तिनीहरूको त खालि गो हुन्छ नि त।
सन्जय मामाको चाहिँ के भन्छ खतरा होइन के के पो हजुर
भित्ती।
लास्टै खतरा होइन भन्छ तिमीहरूलाई हामीलाई पनि सिक्नुहुन्छ। हामी चाहिँ नआओस् भन्दै लेख्थ्यौँ भर्खर आएछ।
कुन फिल्म?
सिरियल हौ
कुन सिरियल?
कुरै नगरौँ कि के भयो। ए मायाको घर माया होइन मायाको घर
ओ त के हो यो भएको अरे।
अहिले उखालिसकेर पो
यो सरको कारणमा।
फाइनल्ली हाम्रो चाहिँ होइन एकदमसँगले प्याज बढाएको रहेछ। अब चाहिँ हामी यो सकेर चाहिँ हामी हल्का घरतिर लाग्नेछौँ होइन। चट्ट गाउँले जीवन यस्तै छ, दुःख सुख चट्ट लगाएर।
गोडी त के सक्नु त सकेको हो, चुडाएर चाहिँ सकेको नि।
खोइ म बोल्छु, यस्तरी काम हुँदैछ यहाँ।
यो मौसम चाहिँ के अरे? के हो मौसम चाहिँ के भएको
नाना यस्तो गर्दैछ गाउँघरमा चाहिँ यस्तै काम गर्नुपर्ने हुन्छ।
धनियाँ
रात पऱ्यो, अब हामी घर लाग्ने हो गाइसहरू।
धनियाँ
ए यो चाहिँ के हो त नि?
क्या बुझ्दैनस् तैँले
के उस्तो छ भनेपछि के हो त? फेरि पिङ्केले धनियाँ उखालिहालेछ।
कस्तो भनेको नि, कस्तो।
कहाँ उखालेको?
यो के हो?
त्यो त मैले हेर्ने यस्तो थियो, मैले यहाँ उखाल्दैछु भर्खर।
फाइनली हाम्रो चाहिँ आजको काम चाहिँ सिद्धिनु आँटेछ गाइसहरू होइन। यो सिद्धे पछाडि हामी घर जाने हो, लखर लखर त्यत्तिकै हुन्छ।
स्यालमाराले चक्रीलाई हेप्छ पनि साह्रो साह्रो। पहिला बेसी खालि बुवासँग आउनु यस्तो अल्छी।
फाइनल गाइसहरू आजको हाम्रो काम चाहिँ सकिसक्यो। अब चाहिँ हामी घरतर्फ लाग्नेछौँ। चट्ट भारी ठिक पार्दैछ हाम्रो यो लागेर जाने हो होइन, यो लागेर जाने हो।
बोरा छोडेन
अनि हाम्रो चाहिँ यात्रा चाहिँ अब यहाँबाट घरसम्मको हुनेछ गाइसहरू। बेसीको मौसम चाहिँ यस्तै छ गाइस, झप्प बर्खा लागेछ।
लै बोरै मुनिपट्टि डोलो
फाइनली गाइसहरू आजको भिडियो चाहिँ हाम्रो हल्का बेसीमा काम गरेको भिडियो थियो। यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। गाउँले जीवन यस्तै छ होइन।
भला त्यो अट्टोसँगले
के गरेको तैँले?
टमाटर टिपेको सबै बिग्रिगएको छ।
हाम्रो नाना चाहिँ टमाटर टिप्दैछ,
टमाटर यो सबै पाक्दैन रहेछ, के भयो? छ्या एउटै राम्रो नि लु।
फ्याँकेको तैँले?
हेर्नु न यो बुवाको पहिलाको
हेलो,
धेर चलाएर यस्तो हुन्छ।
अब चाहिँ हाम्रो यात्रा
एउटै राम्रो छैन हौ। हराम बस राखा है।
फाइनली गाइसहरू अब चाहिँ हामी घरतिर लाग्ने गरेको। गाउँ घर यहाँ त बेसीको काम सिधाएर चट्टसँगले। गाइसहरू आजको भिडियो त्यस्तो यस्तै थिएन, बेसीमा काम गरेको। चौकी हामी लाग्दैछौँ गाइसहरू।
गर्दा मकै
मकै गोड्नु आएको थियो, काम साम सिद्धियो, अनि हामी चाहिँ लाग्दै गरेको है।